तपाईँले सुन्नुभएको छ कतिपय अथवा कहिलेकाहीँ अनुभव पनि गर्नुभएको छ होला, कहिलेकाहीँ भोक लाग्दैन होइन त। र भोक नलागेपछि पनि होइन आज भोक छैन त्यसैले म खाना खाँदिनँ भनेर तपाईँले कहिलेकाहीँ खाना खानुहुन्न। तर तपाईँले भोक छैन भने पनि खाना पाकिरहेको हुन्छ, होइन खाना पाकिरहेछ खाना त खानै पर्छ भन्ने जस्तो पनि कुरा हुन्छ। फेरि त्यस्तो अवस्थामा तपाईँले चाहिँ भोक लागिरहेको छैन भने त्यो चाहिँ के हो, शरीरले चाहिँ तपाईँलाई कुनै रोगहरू लाग्दैछ अथवा तपाईँको शरीरमा आमजन्य दोष टक्सिन मेटेरियलको चाहिँ निर्माण भइरहेको छ, त्यसलाई हटाउन शरीर आफैले चाहिँ प्रयत्न गरिरहेको छ अथवा तपाईँलाई भोक अरुचिको समस्या भइरहेको छ भनेपछि स्वस्थ महसुस स्वस्थ तरिकाले हिँडिरहनु भएको छ, खानपिन गरिरहनु भएको छ, तर अकस्मात तपाईँलाई भोक हट्यो अथवा चाहिँ भोक लागेन भने चाहिँ त्यो के हो, त्यसले चाहिँ तपाईँको शरीरले फास्टिङ अथवा चाहिँ लङ्घन आफैले शरीरले खोजिरहेको अवस्था हो त्यो। त्यस्तो अवस्थामा तपाईँले खाना नखाएकै राम्रो एक छाक, र एक छाक खाना नखाने बित्तिकै तपाईँ अर्को पटक के हुनसक्छ, फेरि अर्को दिन खाना खाने बेलामा तपाईँ फ्रेस महसुस गर्नुहुन्छ। यस्तै प्रसङ्ग चाहिँ के हो भन्दाखेरि जस्तो दिनमा तपाईँले चाहिँ यदि खाएको खाना राम्रोसँग पचेको छैन भने बेलुका चाहिँ तपाईँले खाना खान मिल्छ। जस्तो बेलुका खासै भोक छैन भने पनि थोरै खानेकुरा खान मिल्छ। तर बिहान उठ्दाखेरि पनि अथवा बिहान उठिसकेपछि दिसा पिसाब मलमूत्र प्राकृतिक रूपमा मलमूत्र भयो, सबै कुरा फ्रेस हुनुभयो, तर पनि हजुरलाई भोक छैन भनेदेखि बिहानको भोक चाहिँ तपाईँले के गर्नुपर्छ, भोकलाई पर्खिनुपर्छ। अथवा चाहिँ तपाईँलाई भोक लाग्यो घडी हेरेर 8 बजे 9 बजे खाने भन्दा पनि तपाईँको भोकलाई तपाईँले पर्खिने गर्नुभयो अथवा चाहिँ तपाईँलाई भोक लागिरहेछ भनेदेखि तपाईँले के गर्नु पर्यो, बल्ल खाना खाने गर्नु पर्यो। यदि भोक लागेको छैन भने त्यो बिहानको खानाले तपाईँले टालिदिनु पर्यो। त्यस्तो गर्नुभयो। रातिको खाना रातिमा खाएको खानेकुरा राम्रोसँग पचेको छैन भनेदेखि दिनमा तपाईँले खाना खानु भएन भनेदेखि के हुनसक्छ, तपाईँको शरीरमा निर्माण हुँदै गरेको टक्सिन मेटेरियल अथवा जुन आमदोष हो त्यो चाहिँ के गर्छ, बिस्तारै शरीरले आफूले डिटक्स गर्छ। यो शरीर आफैले गर्ने क्रिया हो यो चाहिँ, होइन त। यदि तपाईँले फेरि होइन भोक लागिरहेको छैन, अब अफिस जान हतार छ अथवा के छ, फेरि खाना खायो हिँड्यो, फेरि बेलुका यस्तै गर्दा गर्दै तपाईँले के हुन्छ, पछि गएर केही दिन यसरी नै तपाईँ बानी गरेपछि तपाईँलाई भोक के हो भन्ने कुरै थाहा हुँदैन र पछि बिस्तारै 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 विभिन्न रोगहरू चाहिँ प्रादुर्भाव हुन्छन् र ती रोग लागेको कारण पनि थाहा हुँदैन, केही पनि थाहा हुँदैन। भनेपछि यसरी चाहिँ हाम्रो शरीरले पनि हामीलाई के गर्छ, सूचना दिने गर्छ कि हामीलाई चाहिँ रोग लाग्दैछ अथवा तपाईँको हाम्रो शरीरमा चाहिँ टक्सिन मेटेरियल निर्माण हुँदैछ भन्ने कुराको यसरी चाहिँ जानकारी हुन्छ। तपाईँले अनुभव गर्नुभएको पनि होला र यस्तो खालको हामीले यस्तो कुराहरू पनि सानसानो कुराहरूलाई ख्याल राख्ने गर्नुपर्छ। धन्यवाद।